सुन्दरबजार नगरपालिका वडा नम्बर 3 विष्णुवाटिका स्थित चन्द्रेश्वर धुराडाँडामा अवस्थित सर्वोदय माध्यमिक विद्यालयले आफ्नो 74औं वार्षिकोत्सव तथा 55औं अभिभावक दिवस भव्य रूपमा सम्पन्न गरेको छ। कार्यक्रमको अध्यक्षता विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण बहादुर केसीले गर्नुभएको थियो भने प्रमुख अतिथिका रूपमा सुन्दरबजार नगरपालिकाका नगर प्रमुख कृष्णप्रसाद कोइराला उपस्थित हुनुहुन्थ्यो। विशिष्ट अतिथिहरूमा नेपाल सरकारका पूर्व सचिव एवं लोकसेवा आयोग बागमती प्रदेशका पूर्व अध्यक्ष सुरेशमान श्रेष्ठ, इन्जिनियर अर्जुन भक्त पौडेल, इन्जिनियर कृष्ण राणा, राप्रपाका केन्द्रीय सदस्य गोविन्द खनिया, इन्जिनियर निर्मल नेउपाने, तरुण दलका केन्द्रीय सदस्य बिर्खराज गुरुङ, सुन्दरबजार नगरपालिका वडा नम्बर 3 का अध्यक्ष अमृत नेउ लगायत व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, शिक्षासेवी, अक्षयकोष दाताहरू, छिमेकी विद्यालयका प्रधानाध्यापकहरू, चन्दादाताहरू तथा अभिभावकहरूको पनि उल्लेखनीय सहभागिता रहेको थियो। सो अवसरमा आन्तरिक तथा विभिन्न खेलकुद प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने विद्यार्थीलाई पुरस्कार वितरण गरिएको थियो। साथै विद्यालयका अक्षयकोष दाताहरूलाई पञ्चेबाजासहित सम्मान गरिएको थियो। कार्यक्रममा लोक सम्राट राजु परियार, गायिका लुमा केसी तथा स्थानीय कलाकारहरूले प्रस्तुत गरेका गीत, नृत्य र सांस्कृतिक कार्यक्रमहरूले उपस्थितहरूलाई मनोरञ्जन प्रदान गरेको थियो। कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख कोइरालाले विद्यालयको 74औं गरिमामय यात्रालाई समुदाय र शिक्षकको सहकार्यले सफल उदाहरणका रूपमा उल्लेख गर्नुभयो। सर्वोदय माध्यमिक विद्यालयले आफ्नो निरन्तर प्रयास र सामुदायिक एकताको कारणले शिक्षाको क्षेत्रमा सशक्त उपस्थिति जनाउँदै आएको समेत सो अवसरमा प्रमुख अतिथि कोइरालाले बताउनुभयो। विद्यालयले देखाएको समर्पण र व्यवस्थापन प्रणाली अनुकरणीय छ र म विश्वास गर्छु यो विद्यालयले आगामी दिनमा अझ उत्कृष्ट परिणाम हासिल गर्नेछ, नगर प्रमुख कोइरालाको भनाइ थियो। त्यस्तै नेपाल सरकारका पूर्व सचिव श्रेष्ठ, राप्रपा केन्द्रीय सदस्य खनिया, इन्जिनियर पौडेल, इन्जिनियर नेउपाने, तरुण दल केन्द्रीय सदस्य गुरुङ लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, शिक्षासेवी, अक्षयकोष दाताहरू, छिमेकी विद्यालयका प्रधानाध्यापकहरू, चन्दादाताहरूले पनि शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रमले विद्यालय, अभिभावक र समुदायबीचको सम्बन्धलाई अझ सुदृढ बनाएको र विद्यार्थीहरूमा आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवस्था सिर्जना गरेको सहभागीहरूले बताएका छन्। विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद पोखरेलले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको कार्यक्रमको सञ्चालन शिक्षक पशुपति नेउपानेले गर्नुभएको थियो।